84मा धेरैभन्दा धेरैले कि म आफै उम्मेदवार भएर आउँछु यहाँ सबै छोडेर भन्नुभएको छ। धेरैले, मैले नाम पनि टिपोट गरेर आएको छु र धेरैले मत हाल्न आउँछु भन्नुभएको छ, विधाहरू सङ्कलन गरेर। त्यो पनि गर्न सकिनँ भने तपाईँहरूको लागि प्रचार प्रसार गर्न भए पनि आउँछु भन्नेहरू एकदमै धेरै नेपालीहरू हुनुहुन्छ।
संसदमा हिजो तपाईँको हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ।
उहाँहरूको विवेकले उहाँहरूलाई जे जे दिएको छ उहाँहरूले त्यही नै बोल्नुहुन्छ, जसले जति जानेको छ त्यति बोल्ने हो। हामीले जनताको पक्षमा उभिन जानेका छौँ, जनता हाम्रो पक्षमा उभिँदै हुन्छ, त्यसरी नै लिउँ यसलाई। विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन, आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन।
राष्ट्रघाती भने होइन, अवसरवादी चुनावमुखी भने होइन।
त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर। 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो। अहिले सत्तामा जो जो हुनुहुन्छ, गठबन्धन भएको जसको चाहिँ बहुमत पुगिरहेको छ, हाली मुहाली चलिरहेको छ, उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गऱ्यौँ भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
फेपरमा कति छन् जनसमर्थन ठ्याक्कै भनिदिनुहोस् त।
म त राष्ट्र स्वतन्त्र पार्टी भन्दा पनि अब नयाँ नेपाल एउटा परिवर्तित होइन, एकदम समृद्ध नेपाल हेर्न हुटुटी भएका नेपालीहरू धेरै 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 हुनुहुन्थ्यो। उहाँहरू एकदमै उत्साहपूर्वक सहभागी भएर हामीले राम्रो अन्तर्क्रियाहरू गरेका छौँ।
यसो गर्नु न।
84मा धेरैभन्दा धेरैले कि म आफै उम्मेदवार भएर आउँछु यहाँ सबै छोडेर भन्नुभएको छ। धेरैले, मैले नाम पनि टिपोट गरेर आएको छु र धेरैले मत हाल्न आउँछु भन्नुभएको छ, विधाहरू सङ्कलन गरेर। त्यो पनि गर्न सकिनँ भने तपाईँहरूको लागि प्रचार प्रसार गर्न भए पनि आउँछु भन्नेहरू एकदमै धेरै नेपालीहरू हुनुहुन्छ।
भनेको अमेरिकाभरि यति बेला रास्वपाको चहल पहल देखिया छ।
छ, एकदम छ।
त्यस्तो।
रास्वपालाई अमेरिकाबाट आएको सन्देश चाहिँ के छ? उहाँहरूले के भन्नुभएको छ? तपाईँहरूलाई सुझाव, तपाईँहरूलाई सन्देश उहाँहरूले दिँदाखेरि चाहिँ के दिनुभएको छ?
अमेरिकामा मात्र होइन, मैले चाहिँ यो के देखेको छु भने प्रवासमा हुनुभएका सम्पूर्ण नेपालीहरूले आफ्नो वंशजको नागरिकता खारिज नहोस्, नेपालीहरू चाहिँ संसारको जुनै कुनै कुनामा चाहिँ सधैँभरि नेपाली भएर कानुनी हक अधिकार बोकेरै बस्न पाऊँ भन्ने चाहिँ उहाँहरूको धारणा छ। र राष्ट्र स्वतन्त्र पार्टीले पनि स्पष्ट रूपले उठाइरहेको विषय पनि हो, गैर आवश्यक नेपालीहरूले सधैँभरि नेपाली नागरिक भएर बाँच्न पाउनुपर्छ। एक दोस्रो मत अधिकारको विषय छ। उहाँहरूले इलेक्ट्रोल भोटर सिस्टम तपाईँहरूले डेभलप गरिदिनु भयो भने हामीले यहीँबाट भोट हाल्छौँ नि, हामी देशसम्म किन आइराख्नु पर्यो र यहाँ सबै भन्ने विषय छ। अब हामीले यो संसदमा पनि विषय उठाइ नै रहेका छौँ। यहाँहरूलाई थाहा पनि होला 2075 साल चैत्र महिनामा यो सर्वोच्च अदालतको सपना प्रधान मल्ल होइन, उहाँ सहितको संयुक्त इजलासले चाहिँ निर्णय गरेर गैर आवासीय नेपालीहरूलाई, प्रवासमा भएका नेपालीहरूलाई चाहिँ मत अधिकार दिनुहोस्, भोट हाल्ने व्यवस्था गर्नुहोस् भन्ने निर्णय समेत पनि गरिसकेको छ। तर देखि नै राख्नु भएको छ सरकारले यसतर्फ काम गरेको देखिँदैन। यसतर्फ पनि यहाँहरूले आवाज उठाइदिनुहोस् भनेर हामीलाई सुझाव आएको छ। हामीले निरन्तर यस पक्षमा आवाज उठाइ नै रहेका छौँ।
भनेको इलेक्टोरल राइट्सको जुन कुरा छ नि, अब नेपालमै पनि हामीले देख्छौँ मतदान भएकै बेलामा पनि कतिले मत हाल्न नपाउनु भएको अवस्था रहन्छ, कतिपय टेक्निकल प्रब्लमहरू नेपालले फेस गरिरहेछ।
हो,
त्यो अवस्थामा विदेशमा रहेका हाम्रा प्रवासमा रहेका दाजुभाइहरूले भोट हाल्ने वातावरण बन्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो प्रयास त हो होइन। अब सर्वोच्च अदालतले निर्णय गर्न नपाउँदै कतिपय चाहिँ तपाईँको कार्यान्वयनमा गएको हामीले देखिरहेका छौँ। कतिपय विषयमा पक्राउ पुर्जी जारी भएको छैन, त्यो ड्राफ्ट पेपर समेत प्रिन्ट भएर आइसकेको छैन, यता चाहिँ कार्यान्वयन भइसकेको हुन्छ। तर 2075 सालमा सर्वोच्च अदालतले निर्णय गरिसकेको मत अधिकार सम्बन्धीको विषय आजसम्म किन सम्बोधन भएको छैन त? आजसम्म सरकारले किन यसलाई चाहिँ गहिरो गम्भीर भएर लिएको छैन भन्दाखेरि यहाँ उहाँहरूलाई डर छ। अहिले सत्तामा जो जो हुनुहुन्छ, गठबन्धन भएको जसको चाहिँ बहुमत पुगिरहेको छ, हाली मुहाली चलिरहेको छ, उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गऱ्यौँ भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ। त्यो कारणले हाम्रो योपालि मत पुग्दैन, हामी अल्पमतमा छौँ, हाम्रो प्रयास रहन्छ। सम्भवतः 84सम्म यो हामीले स्थापित गर्नको लागि प्रयास गरे तापनि हुन देलान् जस्तो चाहिँ छैन यहाँहरूलाई थाहा नै छ होइन। त्यो कारणले हामीले 84मा के भनिरहेका छौँ, संसारभरि नेपालीहरू जो जो हुनुहुन्छ बिदाहरू बचाएर भए पनि नेपाल आएर एकपटकलाई भोट गरिदिनुहोस्। हामीले जब सरकार बनाएर जनताको पक्षमा नीति बनाउन पाउँछौँ तब हामी प्रवासमा हुनुभएका जुनसुकै संसारको कुनामा हुनुहुन्छ तपाईँहरूले भोट गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्छौँ, इलेक्टोरल भोटिङ सिस्टम।
तर तपाईँहरूको यो अभियानलाई नि सत्ता पक्षले के भनिरहेका छन् भने रास्वपा अब नेपालमा सकियो, त्यस अर्थमा अब विदेश विदेश धाइरहेछ, अब रास्वपासँग भएको जनमत भनेको नेपाल बोर्डर पारी मात्र हो भनेर भनिरहेका छन् के।
त्यो जो जसले त्यो अभिव्यक्ति दिनुभएको छ नि त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन होइन, नेपाली हुन् नि त। संसारको जुन कुनै कुनाबाट चाहिँ नेपाली सधैँभरि नेपाली रहिरहनु पाउनुपर्छ र भोट हाल्न पाउनुपर्छ होइन। त्यो तपाईँको जुन उहाँको अभिव्यक्ति छ तपाईँले भन्नुभयो नि भर्खर, त्यसबाट नै एकदमै त्यो विदेश जाने बित्तिकै नेपाली चाहिँ नेपाली रहन्न है भन्ने जस्तो खालको चाहिँ अभिव्यक्ति आएको छ, जुन एकदमै यो चाहिँ राष्ट्रघाती अभिव्यक्ति भन्छु म।
तपाईँले 36,000 मत जनप्रतिनिधिको लागि आह्वान पनि गर्नुभएको छ र विश्वभरबाट नेपाल आएर उठ्न पाउने एउटा खुला वातावरण दिनुभएको छ। तर त्यसलाई के भनिरहेका छन् अहिले त्यो पनि आवाज उठिरहेको छ, चट्ट विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने, जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रास्वपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ
अझ यसरी नेपाल चाहिँ भिजिट भिसामा आउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ भनेर भन्ने।
अहिले देशभित्र कस्तो भइदिएको छ भने प्रत्येक 3वटा घरमध्येको दुईवटा घरमा युवा हुनुहुन्न, कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। कि उहाँहरू ब्रेन कसै खनाइराख्नु भएको छ कि मसल आफ्नो पावर होइन, आफ्नो श्रम कतै खनाइराख्नु भएको छ भने मतलब एकदम श्रमजीवी, बुद्धिजीवी, पढे लेखेका, कामहरू गरिराख्नु भएको होइन, उताको सिस्टम प्रपरली बुझ्नु भएको अधिकांश युवाहरू देशमा हुनुहुन्न, देश बाहिर हुनुहुन्छ। अब हाम्रो आह्वान के हो भने देशलाई तपाईँहरूको आवश्यकता छ, यहाँहरूले जुन श्रम गर्न सिक्नु भएको छ, एक्सपिरियन्स बटुल्नु भएको छ, एक्सपर्टिज बटुल्नु भएको छ, त्यो चाहिँ देशलाई आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, देशमै नेतृत्व लिनुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस्, त्यो पनि सक्नुहुन्न भने कम्तीमा प्रचार प्रसारमा लागिदिनुहोस्। यो अभियानमा देश परिवर्तनको अभियानको एउटा हिस्सा, एउटा कोसे ढुङ्गा तपाईँहरू बनिदिनुहोस् भनेका हौँ। र हामीले जसले पनि त्यो के भन्नुभयो अरे तपाईँले, विदेश जाने बित्तिकै, जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन, अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन।
राष्ट्रघाती भने होइनन्, अवसरवादी, चुनावमुखी भने होइन।
त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर होइन।
जस्तै अन्तिममा तपाईँहरू जस्तो मिसन 84 भनेर अगाडि बढिराख्नु भएको छ, रूपन्देहीमा चुनाव आइरहेको छ, उपचुनाव होइन, रूपन्देहीको मामिलामा चाहिँ के छ तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ कस्तो छ ठ्याक्कै भन्न मिल्छ भने?
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ सम्भवतः।
एक सिट बढ्छ रास्वपाको?
अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको, त्यो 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 चाहिँ तयारी
है
जस्तो अमेरिकामा रहेका नेपाली नागरिकहरूको चाहिँ रवि लामिछानेप्रति विशेष गरी सभापतिप्रतिको धारणा कस्तो पाउनुभयो तपाईँले पछिल्लो समय?
हुनु पऱ्यो नि।
होइन, व्यापक रूपले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है होइन, अनुसन्धान गर्ने भनिएको छ, राज्यका सम्पूर्ण निकायहरू शक्तिहरू उहाँहरूसँगै छ, परिचालन गर्नुभएको छ, तर न प्रमाण छ न केही छ।
अलिक खस्किँदो मात्रामा छ भनेर भन्ने पनि बुझिन्छ।
तर अनुसन्धानको रूपमा चाहिँ यतिकार समयसम्म किन थुनेर राखिएको छ, यदि दोषी हो भने सजाय दिउँ न त भन्ने नै उहाँहरूको पनि भनाइ छ। त्यही भएर यो प्रतिशोध हो, प्रतिशोधको विरुद्धमा हाम्रो नैतिक समर्थन छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।
अब काठमाडौँ आउन दिनु भएको छैन उहाँहरूलाई, अड्डासार भएको छैन, तपाईँहरूले कोसिस धेरै गर्नुभयो। अब रूपन्देहीमा उपनिर्वाचन छ, रूपन्देहीमा उपनिर्वाचन हुने अनि सभापतिलाई त्यही राख्लान् जस्तो लाग्छ त सरकारले? अब चाहिँ अड्डासार गर्लान् कि के छ?
अब मसँग यसको उत्तर छैन, अब सरकारले के गर्छ भन्ने कुरा तपाईँहरूलाई अझै बढी थाहा होला।
रूपन्देहीमा के छ अहिले उहाँको अवस्था? जसरी भनिएको छ जेलमा चाहिँ अलिकति गाह्रै गरेर बस्नु भएको छ अरे, छानो मुनि चाहिँ टिनको छानो मुनि हुनुहुन्छ अरे, त्यस्तो खालको वातावरण पनि राम्रो छैन भन्ने कुरा भन्नुभएको छ।
मच्छिट पड्काउँदै बस्नुहुन्छ अरे गर्मीमा भनेर भन्ने छ।
के हो त्यो ठ्याक्क? तपाईँहरू त जानुभएको थियो
होइन, उहाँले त के, रवि लामिछानेज्यूले के भन्नुभएको छ भने मेरो लागि एक्स्ट्रा फेसिलिटी चाहिँदैन भन्नुभएको छ है। एक्स्ट्रा फेसिलिटी चाहिँदैन जुन हिसाबले जुन होइन जुन हिसाबले अरू कैदीहरूलाई राखिएको छ, अरूलाई थुनामा राखिएको छ, उहाँहरूको चाहिँ बरु स्तर हेर्नु पर्यो होइन।
भनेको उहाँलाई दुःख छैन?
बेला बेलामा हेल्थ चेकअप हुनु पर्यो, बेला बेलामा भनौँ न के छ त त्यहाँ अध्ययन, कति त अध्ययन गर्न नपाएर पनि लामो समयसम्म बस्नु भएको। मैले आफैले म सेन्ट्रल जेल भिजिट गर्न गएको थिएँ। सेन्ट्रल जेल भिजिट गर्दाखेरि मैले के देखेँ त्यहाँ भन्दाखेरि फिमेलहरूलाई जुन मेन्स्ट्रुएसन हुँदाखेरि सेनिटरी प्याडको उपलब्धता होइन, कतिपयले चाहिँ अध्ययन गरिराख्नु भएको छ। पहिला पहिला के हुन्थ्यो, सेन्ट्रल जेलभित्र नै प्रश्नपत्र चाहिँ लगिन्थ्यो रहेछ, इक्जाम दिन पाउँदो रहेछ, तर उहाँहरू त्यो इक्जाम दिन पाइराख्नु भएको छैन भनेपछि कैदीहरूको पनि मानव अधिकार र मौलिक हक अधिकार चाहिँ संरक्षित र सुनिश्चित हुने वातावरण बन्नुपर्छ। रवि लामिछानेज्यूको लागि मात्र होइन, सबैको लागि।
रविजीको पनि मानव अधिकार हनन छ,
मानव हो नि त उहाँ पनि होइन, मानव अधिकारको कुरा आउँदैन।
उहाँको अधिकार हनन भएको छ कि छैन त्यहाँ जेलमा अहिले?
अब त्यो चाहिँ मैले अपडेट लिन पाएको छैन होइन। मैले के भन्न खोजेको भने देशभरिको कुनै पनि कारागारमा चाहिँ आम नागरिकले नागरिक भएर बाँच्न पाउनुपर्छ, मौलिक हक अधिकार सुनिश्चित हुनुपर्छ।
अब हस्ताक्षर एकैछिन अलिकति एउटा प्रश्न सोध्नै पर्ने हुन्छ।
धन्यवाद,
हिजो मात्रै सांसदमा उठेको छ हाम्रो
थोरै अगाडि आइदियो, म्यामलाई चाहिँ अगाडि आउनु दिनु न।
अगाडि होइन छ संसदमा हिजो तपाईँको हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ।
धन्यवाद। अब के छ ल,
अब यो तपाईँको हस्ताक्षर अभियानप्रति यसरी संसदमा उठिरहँदाखेरि होइन तपाईँहरूले कसरी लिनु भएको छ यसलाई बताइदिनुहोस् त।
हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान,
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर स्व इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू, त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रासोपाले?
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ है, हामीले एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको नैतिक बल हो क्या यो चाहिँ। त्यसरी लिन्छ।
सूर्य थापाजीलाई के भन्नुहुन्छ त? हिजो उठाउनु भयो नि, हेर्नुभयो होला, उहाँ सहकारी मन्त्री पनि बन्ने चर्चा छ, बन्दै हुनुहुन्छ अरे।
अब यो उहाँहरूको विवेक, त्यही त उहाँहरूको विवेकले उहाँहरूलाई जे जे दिएको छ उहाँहरूले त्यही नै बोल्नुहुन्छ, जसले जति जानेको छ त्यति बोल्ने हो। हामीले जनताको पक्षमा उभिन जानेका छौँ, जनता हाम्रो पक्षमा उभिँदै हुन्छ, त्यसरी नै लिउँ यसलाई।
हस्,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
भिसा देशको अस्तित्व गाँसेको छ, विदेशतिर छिछि र दूर दूर गरिराखेको छ। मान्छेलाई चाहिँ युथहरूलाई विभिन्न उसमा चाहिँ बेच्ने कर्मकाण्डमा निष्पक्ष छानबिन गरिदिएको खण्डमा सुशासनको पनि अनुभूति हुन्थ्यो।
होइन, अब यसको निष्कर्ष त केही ननिस्किने जस्तो देखिन्छ। जस्तो तपाईँ अवरोध गरिराख्नु भएको छ, नसके अब बहिष्कार गरिराख्नु भएको छ। सरकारले जुन छानबिन समिति बनेको छ, सरकार शङ्करदास बैरागीज्यूको जुन नेतृत्वमा विश्वास कसैले पनि गर्न सक्ने स्थिति, किन विश्वास कसैले पनि नगर्नु भएको तपाईँहरूले?
होइन, तपाईँ नै भन्नुहोस्, म देशको चौथो अङ्ग तपाईँहरूलाई पनि सोध्छु, के यो छानबिन समिति जुन गठन सरकारले गरेको छ त्यो सही हो? होइन नि, होइन र? र चाहिँ यदि चाहिँ हिजो सहकारीमा जस्तो अहिले यो कर्मचारीहरूको यसमा जस्तो एउटा चाहिँ समितिकै संसदीय छानबिन समिति गठन गरिदिएको भए कसैले विवादमा आउँदैन थियो, निष्पक्ष भएर चाहिँ छानबिन गरिन्थ्यो।
संसदीय
यदि दोषी चाहे जो कोही किन नहोस्, माथिदेखि तलसम्मकोले पनि आफूलाई क्लियर गर्ने मौका पाउँथ्यो। यसरी चाहिँ सुशासन दिन्छु भनिकन जुन प्रधानमन्त्रीज्यू शपथ खाएको केही दिनमा चाहिँ रोस्टमबाट भनेको उहाँलाई के को आपत्ति? चाहे मन्त्रीहरू उहाँको अन्डरमा भएका मन्त्रीहरूले यदि गलत खाएको छ भनेदेखि कारबाहीमा पर्छ, यदि उहाँलाई निर्दोष छ भनेदेखि सफाइ दिने मौका पनि आउँछ। त्यस कारणले चाहिँ हामी चाहन्छौँ कि प्रधानमन्त्रीज्यूले साँच्चीकै देशलाई सुशासन दिएर यो करप्सन नखान्छु नखान दिन्छु भन्निकन चाहिँ जुन उद्घोष गर्नुभएको थियो, उहाँ किन अलमलमा परिराखेको छ? कुन चाहिँ प्रेसरमा? मलाई लाग्छ सत्ता बचाउने प्रेसरमा हो कि? यो पनि प्रश्न अहिले आइसकेको छ।
तपाईँहरूकै मिडियाबाट चाहिँ विभिन्न कुराहरू चाहिँ आइराखेको छ। जसरी अहिले भिजिट भिसामा पनि स्पेन जाँदाखेरि पनि कैयौँ मान्छेहरू वहीँ बसे छाडे भनिकन आरोप मिडिया होइन होइन, त्यो भनेको मिडियाले लगाएको यो हो।
अनि प्रधानमन्त्री जाँदाखेरि उतै छाडिएर आइयो भनेर भन्ने चर्चा पनि छ। त्यस्तोसम्म हुन सक्छ प्रधानमन्त्री स्वयं आफै जाँदाखेरि?
यो कुरोको चाहिँ जब आरोप लगाइसकेपछि यो गलत हो भनिकन भन्ने हिम्मत पनि प्रधानमन्त्रीज्यूलाई हुनुपर्छ।
सो गृहमन्त्री यो संसदीय छानबिन समिति बनाउन किन डराइराख्नु भएको छ भने त कर्मचारी ब्युरोक्रेटको नेतृत्वमा चाहिँ बनाउनु भयो। जस्तो योभन्दा अगाडि पनि संसदीय समितिहरू बनेका इतिहासहरू धेरै छन्।
यही
पछिल्लो समय हेर्ने भने रवि लामिछानेकै सन्दर्भमा पनि संसदीय छानबिन समिति बन्यो। गृहमन्त्रीको हकमा किन गृहमन्त्री स्वयं आफै नेपाली कङ्ग्रेस सरकार चाहिँ संसदीय समिति बनाउन तयार नभएको भन्ने लाग्छ यहाँलाई?
होइन, मेन कुरो हिजो उहाँ मन्त्री नहुँदाखेरि त्यही फ्लोरमा हामीसँग बस्दाखेरि उहाँले बोलेको शब्दहरू तपाईँकै मिडियाबाट मैले पनि हेरेको थिएँ। यदि संसदमा एकजना पनि उठेर विरोध गर्छ भनेदेखि चाहिँ त्यो चाहिँ रोक्नुपर्छ भनिकन उहाँले बोल्नु भएको थियो। उहाँलाई के को आपत्ति? उहाँ खाने मान्छे जस्तो त मलाई लाग्दैन। एउटा संसदीय समिति गठन गर्दाखेरि सदनमा जसरी रविजीको उसमा चाहिँ सदनकै थापाजीलाई राख्नु भएको थियो भनेदेखि विभिन्न उसमा चाहिँ गरिराख्नु भएको थियो। अहिले कर्मचारीहरूकै केस, विधेयककै केसमा पनि राख्नुभयो। यसमा कुनै ठुलो कुरो छैन। यसलाई चाहिँ झन् आगोमाथि घिउ थप्ने काम यो सरकारले गरेको जस्तो लाग्छ। र तपाईँकै मिडियाबाट म भन्न चाहन्छु, निर्दोष आज अहिले त हुँदा हुँदा त प्रधानमन्त्रीज्यूको पनि नाम मोछिन थालिराखेको छ। यो गलत कुरा हो। त्यसकारण छिटो से छिटो छानबिन समिति चाहिँ एउटा गठन गरिदिएको खण्डमा यसमा चाहिँ सबैले मुक्ति पाउँथ्यो, दोषीले सजाय पाउँथ्यो।
जस्तै पछिल्लो समय निजामती विधेयकमा कुलिङ पिरियडको विषयमा कृत्य भएको विषय अब अहिले राजनीति बजार तातिरहेछ, छानबिन समिति नि बन्ने, त्यसले एक खालको निष्कर्ष त निकाल्ला, यहाँहरूकोबाट पनि सदस्य हुनुहुन्छ, त्यो कृति हुने ठाउँ चाहिँ कहाँ हो, कहाँबाट भयो होला जस्तो लाग्छ यहाँलाई चाहिँ? सभापतिबाट, सचिवबाट, अन्य कर्मचारीहरूबाट,
होइन, साँच्ची भन्ने हो भनेदेखि त्यो सर्वसम्मतिबाट पास भएको विधेयक होइन र
सबैजना सांसदहरूले?
सबै सांसदहरूले पढ्दै नपढिकन चाहिँ हुटहुटीमा चाहिँ साइन ठोक्दै जानु पनि गलत हो। हामीहरूको पनि गलत हो। हामीले अध्ययन गर्नु पर्थ्यो र त्यदि यो भइदिएको भए त्यहीँ रोक्नु पर्थ्यो। र चाहिँ जुन हिसाबबाट चाहिँ अहिले यो अगाडि बढेको छ र छानबिन समिति पनि बनिसकेको छ, मलाई लाग्छ यसले जिम्मेवारीपूर्वक अध्ययन गर्छन् र यसले यो कज राख्दाखेरि कसलाई फाइदा हुन्छ? जुन कुरोमा चाहिँ अहिले यत्रो बबन्डर मर्चेको थियो त्यसले बेनिफिट कस कसलाई दिए गर्छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले चाहिँ यो सांसदहरूलाई समेत बदनाम गर्नको लागि जुन रूपबाट यो आएको छ गलत छ। अब यो समितिले, उच्च स्तरीय समितिले अध्ययन गरिकन छिटो से छिटो यो छिनोफानो गर्छ भन्ने मलाई विश्वास छ।
अन्तिममा हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा यहाँहरू सबैजनाको उपस्थिति त्यहाँ देखिया थियो, मान्छेको उपस्थिति पनि राम्रै देखेको थियो।
हजुर,
पछिल्लो समय खस्किसकेको माहौल चाहिँ त्यसलाई क्र्याप गर्नका लागि यो चाहिँ जन्मोत्सवको अवसर पारेर भेट्न बोलाउनु भयो ज्ञानेन्द्र शाहले भनेर भन्ने चर्चा छ, त्यही हो कि के हो?
यो तपाईँको गलत हो, व्याख्या गलत हो।
योभन्दा अघिल्ला वर्षहरूमा त्यस्तो देखिँदैन थियो, आम सर्वसाधारणका लागि खुल्ला हुँदैन थियो,
हरेक वर्ष हरेक होइन विभिन्न देशमा आपद विपद परेको बेलामा जन्मोत्सव मनाइँदैन थियो। एक दुईचोटि रद्द पनि गरेका थिए र न त अक्सर हरेक वर्ष निर्मल निवासमा म पनि जाने गरेको छु। योभन्दा पहिलाको बेलामा पनि म गएको थियो।
होइन निश्चित मान्छेहरू जाने, नेताहरू जाने गरेका थियो, आम सर्वसाधारणका लागि त्यति धेरै कम।
होइन, सर्वसाधारण थियो होइन भाइ चाहिँ नयाँ नयाँ भइकन चाहिँ थाहा नभएको होला। हरेकचोटि जन्मोत्सव मनाउने गरिएको छ। हरेकचोटि एक दुईचोटि बाहेक हरेक जन्मोत्सवमा म गएको छु। त्यो बेलामा पनि मैले दर्शन भेट पनि पाएँ, मसँग कुरा पनि भयो। सुस्वास्थ्य र दीर्घायुको दिनलाई हामी गएका थियौँ। त्यो बाहेक यो आन्दोलन, यो अवस्था र व्यवस्था पल्टाउने फर्मुलाको बारेमा कुरा गरेको होइन। त्यसको लागि सर्वसाधारण हजारौँ मान्छे आएको, तपाईँहरूकै मिडियाले पनि आजको बिहानको मिडियामा पनि मैले हेरेको थिएँ, राम्रो उत्साहजनक मान्छेहरू आएको मैले महसुस गरेँ। यसलाई जो जो गएका थियौँ उहाँहरूलाई चाहिँ शुभकामना मात्र व्यक्त गरेको छ, अरू खर केही छैन।
हस्, धन्यवाद।
हस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।